यसको ब्याक फोर्सको रूपमा। तर उहाँले चाहिँ प्रधानमन्त्री हुन मान्नु भएन, सम्पर्कविहीन हुनुभयो भन्ने आरोप पनि उहाँमाथि लाग्यो होइन। किन उहाँको कुण्डलीले नै काम नगरे हो अथवा उहाँले किन चाहिँ उहाँ प्रधानमन्त्री बन्न चाहनु भएन, खासमा यसमा के होला?
थाई सरकारको प्रधानमन्त्री बन्ने लक्ष्य लिएको मान्छे, धेरै वर्ष देशलाई नेतृत्व दिन्छु भन्ने मान्छे चुनौतीको बिचमा जम्मा 6 महिने प्रधानमन्त्री बन्नलाई बालेन शाह किन आउँथे र? जे गरे बालेनले, मैले त भन्छु असाध्यै, मैले त्यो कसैको माध्यमबाट मैले भने पनि थिएँ, लो न मेरो एकजना भाइ बालेनजीको नजिक भएको मान्छेलाई चाहिँ बालेनजीले जानु हुँदैन भन्नुहोस् है, तेलको तातो कराईमा हाम फाले जस्तो हुन्छ, उहाँको करियर सिद्ध्याइदिन्छन् यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ अहिलेको सरकारको नेतृत्वमा यसरी उठ्या छ ग्राउन्डबाट, नजानु भनेको पुगै पुगेन उहाँको कानमा, मैले त चाहेकै थिइनँ। अनि बालेनजीले यति बुद्धिमानी ढङ्गबाट निर्णय लिनुभयो, म त एकदमै बालेनको यो सुझबुझलाई यति धेरै दुनियाँले उ गर्दा पनि बालेनले किनभने लङ लास्ट भोलिको भावी पुस्ताको न्यू जेनेरेसनको र भावी नेपालको मार्गचित्र बनाउँछु म, तय गर्छु भनेर बसेको मान्छे गएर कहीँ एउटा कोठामा सीमित हुन किन चाहन्थ्यो बालेन शाह? त्यति कच्चो बुद्धिको छैन। बालेनले जे गरेको छ त्यो बुद्धिमानी पूर्ण ढङ्गबाट निर्णय लिएको छ बालेन
उहाँले जसरी पछिल्लो समय यो राजनीति अहिलेको जो परिवर्तन भइरहेछ होइन, यो गेम चेन्जरको रूपमा महत्त्वपूर्ण भूमिका चाहिँ बालेनको पनि छ होइन, छ।
छ।
र अहिलेको सम्मानित प्रधानमन्त्री जो बनाउनु भयो, बन्नुभयो, हिजो मात्र शपथ ग्रहण लिनुभयो उहाँले, उहाँलाई बनाउने प्रस्ताव पनि बालेनले गर्नुभयो क्या होइन। भनेपछि कस्तो खालको कम्बिनेसन हो गुरु यहाँनिर चाहिँ, यो के हो, यिनीहरूको ग्रह मिल्या हो अथवा चाहिँ के हो?
होइन, हुनै पर्ने थियो समीकरण र संयोग, यो नभइकन निकासै थिएन। अनि यसको पछाडिपट्टि जब गेम चेन्जरको रूपमा कसैले काम गर्छ भनेदेखि जसको हातमा रिमोट छ नि त्यो शक्तिशाली हुन्छ, त्यो शक्तिशाली हुन्छ। अनि उसले अभिनयको पर्दामा आउँदैन, ऊ परिणामको पर्खाइमा हुन्छ। जो बुद्धिमानी व्यक्तित्व हुन्छ अभिनय स्टेजमा गएर नाचेर देखाउँदैन, उसले परिणाम दिएर अनि त्यहाँबाट चाहिँ बल्ल उसले आफ्नो सार्थकता देखाउँछ, आफ्नो सामर्थ्य देखाउँछ, बौद्धिकता देखाउँछ। सायद बालेनलाई पनि अमेरिकाको भन्छन्, बालेनलाई पनि इन्डियाको भन्छन्, युरोपियन युनियनको भन्छन्, भन्न पाइयो नि, मलाई पनि भन्छन्, मलाई पनि हजारौँ भन्न नाम राख्नु पाइयो, तपाईँले भन्न पाइएन, भन्न पाइयो नि। तपाईँको पनि सबै तपाईँकै यही पेसा गर्नेको भित्रबाट तपाईँलाई कतिले कस्ता किसिमको दोष लगाउँछन्। यो देश हो, यो मेरो देश हो, यहाँ कलङ्कको देश हो, भ्रमको देश हो, मैले पहिले भनेको छु, भनेका छन्, भन्न पाइन्छ, भन्छन्।
अनि कतिको छ यो 100% प्रधानमन्त्री बन्ने, त्यो पनि अब उनीहरूले चाहिँ कार्यकारी प्रधानमन्त्रीको एजेन्डा चाहिँ प्रमुख रूपमा अहिले पछिल्लो समय चाहिँ उठाइरहेछ।
आउँछ, आउनुपर्छ, नआई हुँदैन, एकदम कार्यकारी हुन्छ, जनअनुमोदित प्रधानमन्त्री हुन्छ।
बालेन्द्र शाह प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
2046 सालसम्म बालेनको विजय यात्रालाई 35 कटेपछि हेर्नु होला भनेको थिएँ। 35 वर्षसम्म उसको राम्रो थिएन, विवादै विवादको बिचमा उसलाई काम गर्न दिने वातावरण थिएन। 35 वर्षपछि सबै कुरो चेन्ज हुन्छ, पुरै सम्पूर्ण कुरोहरू डायग्रामै चेन्ज हुन्छ बालेनको भनेर बोलेको छु। मेरो भिडियो हेर्नुहोस् त्यहाँ, तपाईँकै भिडियोमा नै बोलेको छु मैले।
हाम्रै भिडियोमा तपाईँले बोल्नु भएको छ यो विषय।
अनि मेरो भिडियोमा बालेनको कुण्डली समेत हालेर उसको यही वृष राशि हो, उसको 46 वर्षसम्म बृहस्पति आउँदैछ, 46 वर्ष 4 महिनासम्म बालेनलाई कसैले हल्ल्याउन सक्दैन र देशको इतिहास कायम गर्छ भनेको छु। देश रह्यो
त्यहाँभन्दा अगाडि उहाँ प्रधानमन्त्री जे जे बन्नुपर्ने छ बनिसक्नुहुन्छ 46 सालसम्म, 46 वर्षको उमेरसम्म भनौँ न।
भने सबै कुरो भइसक्छ, सबै कुरो धेरै कुरो भइसक्छ
हर्क साम्पाङको चाहिँ कस्तो छ गुरु यो बिचमा
होइन। हर्क साम्पाङजीको एउटा कुरो के हो भने सानो ठाउँमा कुण्ठित भएर हर्क साम्पाङलाई मैले अस्ति भर्खर पनि एउटा हर्कबादमा जानुपर्छ देश एक दिन भनेर मैले बोलेको छु। उहाँको राम्रो पक्षलाई म असाध्यै धेरै सराहना गर्ने मान्छे हो, तर उहाँको असाध्यै सङ्कीर्ण विचारधारा छ र अर्कालाई तुरुन्तै खुइल्याउने काम गर्नुहुन्छ उहाँले। अनि उहाँले 5-5 मिनटमा स्ट्याटस राखेर अर्कालाई धुने काम, राष्ट्रको मान्छेले, राष्ट्रको सपना देखेको मान्छे, राष्ट्रको नेतृत्व गर्छु भनेको मान्छेको यो सङ्कीर्णताबाट बाहिर निस्किन सक्नु भएको छैन। उहाँभित्र एउटा हर्क साम्पाङ उहाँ राईको मात्रै, लिम्बूको मात्रै, किराँतको मात्रै मान्छे नभएर सम्पूर्ण नेपालीको मात्रै नभएर विश्वको रेभुलेसनको चाहिँ नाम बनाउँछु म हर्क रेभुलेसन भनेर उहाँले भने मान्छे जाति जातिमा गाली गरेर कटाक्षको शिकार बनेर उहाँले तँ यो जातको, म फलान जातको, उहाँ जातको हर्क साम्पाङ जतिन्जेलसम्म रहनुहुन्छ नि त्यतिखेरसम्म उहाँ राष्ट्रको हर्क साम्पाङ बन्न सक्नुहुन्न। उहाँले करेक्सन गर्न आवश्यक छ।
के छ सम्भावना चाहिँ? सम्भावना
होइन, सम्भावना भोलिको लागि हर्कजीको मैले डेट अफ बर्थ र कुण्डली हेरेको छैन, नहेरेको कुरो। अनि हर्कजीको जुन व्यवहारिक पक्ष छ यति कमजोर भनेर प्रस्तुत भइदिनुहुन्छ उहाँ, कहिलेकाहीँ चट्टान बन्नुहुन्छ अनि कहिलेकाहीँ उहाँ चाहिँ रुईको घरमा आफै बसेको घरमा आगो लगाइदिनुहुन्छ।
त्यो सुधार्नु पर्यो उहाँले।
सुधार्नुपर्छ।
अनि त्यस्तै अब तपाईँको पछिल्लो समय चाहिँ यो जेनजी पुस्ताको आन्दोलनको कमान्डर भनेर पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भइराख्नु भएको छ होइन, सुदन गुरुङ भनेर। अनि यो सुदन गुरुङको विषयमा चाहिँ के छ, उहाँको थोरै तपाईँले ब्याकग्राउन्ड पनि अनौपचारिक रूपमा हामीले त्यो कुरा पनि गऱ्यौँ। सुदन गुरुङको चाहिँ भविष्य राजनीतिमा कस्तो छ, प्रधानमन्त्री हुने अथवा कुनै मन्त्री हुने, उहाँ आफैले त हामी कुनै पनि पदमा बस्दैनौँ भन्नुभएको छ। अब आम हामी नेपालको उहाँ संयोजक हुनुहुन्छ अहिले होइन, भनेपछि के कस्तो छ उहाँको चाहिँ सुदन गुरुङको चाहिँ भविष्य?
हामी नेपालीको होइन। सुदन गुरुङ मेरो गाउँठाउँमा नै हाम्रो अगाडिपट्टि भर्खर हुर्किएको बढेको बच्चा हो। अनि भन्न त सुदन गुरुङलाई कहिले अमेरिकाको एजेन्ट, कहिले सिआइएको एजेन्ट, कहिले इन्डियाको चाहिँ रको एजेन्ट, कहिले इन्डियाको नागरिक, दुनियाँ तस्करको चाहिँ ऊ पनि भनेर भन्न भ्याएका छन्, यो देशमा भन्छन्। तर सुदन गुरुङ मेरो अगाडिपट्टि पालिएको हुर्किएको बच्चा हो। त्यसले गर्दाखेरि उसको बारेमा कसैले, मैले आज मेरो फेसबुकमा पनि एउटा स्ट्याटस राखेको छु, असाध्यै पीडा भयो मलाई। किनभने ऊ 4-5 क्लासको भएर ऊ नाच्दै हिँड्दाखेरि, उसले अभिनय गर्दै हिँड्दाखेरि पनि त्यतिखेरको उसको जुन नेतृत्वको क्षमता, क्लबको निर्माण गर्दाखेरि केटाकेटीहरूलाई समेटेर उसले जुन कार्यक्रमहरू गर्थ्यो सुदन बाबुले, अनि त्योदेखि चितवनमा गुन्जानगरमा उसको देवीथान उसको चाहिँ जुन घर छ त्यहाँदेखिको लिएर गएर सबै कुरोहरू उसका एक एक चिजहरू त्यहाँको धेरैजना भाइहरूलाई समेटेर उसले सानोदेखिको एउटा महत्त्वाकाङ्क्षी व्यक्तित्व हो। अनि सबैलाई समेट्नु सबैको असाध्यै यति कोमल छ, तपाईँले देख्नु होला मिडियामा जाँदाखेरि पनि ऊ बोल्न नसकेर भक्कानिएर आँसुको धारा बगाइराखेको छ। सिधीमिधी मान्छेको आँखाबाट आँसु आउँछ, अलिकति कठोर मान्छेको आँखाबाट आँसु बग्छ, त्यसै ऊ यति कोमल छ। 72 सालको भुइँचालोको समयदेखि लिएर आएर पछिल्ला दैवीय विपत्तिसम्म सुदन गुरुङ नपुगेको ठाउँै छैन। त्यसले गर्दाखेरि सुदन गुरुङको बारेमा एउटा गोर्खाको दुर्गम स्थानमा जन्मिएर चितवनमा हुर्किएको, पालिएको, पढेको व्यक्ति देशको लागि केही गर्छु भनेको मान्छेलाई यस्ता किसिमका ट्यागहरू लगाएर यस्ता कलङ्कहरू जति बोगाउँछन् नि त्यति मान्छे चट्टान जस्तो हुन्छ, जति ठोक्कर खान्छ त्यति बलियो हुन्छ। र तपाईँको नदीको ढुङ्गामा पनि धेरै ठोक्दा ठोक्दै चट्टान बनिन्छ। सुदन गुरुङ पछि पर्ने होला छैन र उच्च विचार राखेर कतैबाट प्रभावित नहोस्। सुदन गुरुङ यो देशको युवाको ढुकढुकी मात्रै नभएर देशको एउटा हिरा हो, म त्यसरी भन्न चाहन्छु।
उहाँको तपाईँले थोरै भविष्य मतलब चाहिँ।